ल यो बर्सन ल आज हामी यो बर्सन क्राइटेरियन भनेको के हो त बुझ्नेछौँ। यसको मेन आइडिया भनेको सोसल वेलफेयर बढाउँदा, सोसल वेलफेयर भनेको समाजको कल्याण बढाउँदा होइन हो बढाउँदा भ्यालु जजमेन्ट गर्नुपर्छ। ल यसको मेन आइडिया भनेको चाहिँ सोसल वेलफेयर बढाउँदा भ्यालु जजमेन्ट गर्नुपर्छ। हाम्रो के हुन्थ्यो त काल्डर हिक्समा चाहिँ कुनै पनि पोलिसी बनाउँदा एउटा लुजर हुन्थ्यो, एउटा गेनर हुन्थ्यो। अनि साइटोभास्कीमा के हुन्थ्यो त दुईवटा पोलिसी हुन्थ्यो, एउटाले एउटालाई बेटर अफ गर्थ्यो भने अर्को पोलिसीले जो वर्स अफ छ त्यसलाई बेटर अफ बनाउँथ्यो। तर यो बर्सन क्राइटेरियनमा के हुन्छ त यसमा चाहिँ कुनै पनि पोलिसी बनाउँदाखेरि भ्यालु जजमेन्ट हेरेर सोसल वेलफेयर बढाउँछ। जस्तै एक्जाम्पलमा जस्तै गभर्मेन्टले चाहिँ लोन लेन्डिङ गरेको छ भने है, त्यहाँ चाहिँ उसको के हुन्छ त एउटालाई बेटर अफ एउटालाई वर्स अफ हेर्दैन कि त्यहाँ चाहिँ के हुन्छ त भ्यालु जजमेन्ट हेर्छ। यसमा चाहिँ भ्यालु जजमेन्ट अथवा त्यहाँ यो डिजर्भिङनेस हेर्छ है, डिजर्भिङनेस हेर्छ। यो भनेको कस्तो लोन दिँदाखेरि कस्तो मान्छेलाई पुगेको छ, सीमान्तिक वर्गलाई दिने लोनहरू जस्तै एउटा समाजमा लोन दिँदाखेरि त्यहाँको कसलाई निडी पिपुललाई पुगेको छ कि छैन भन्ने कुरो चाहिँ यो हेर्छ। यसरी पोलिसी बनाउँदाखेरि चाहिँ के हुन्छ त सोसल वेलफेयर बढ्छ भनेको हुन्छ हाम्रो बर्सनले चाहिँ। यसमा चाहिँ कसैलाई बेटर अफ कसलाई चाहिँ वर्स अफ गरिँदैन। यसमा चाहिँ के हेरेर भ्यालु जजमेन्ट हेरेर भनेको भ्यालु जजमेन्ट हेरेर लोन प्रवाह गर्छ भनेको समाजमा कुन चाहिँ समुदायलाई चाहिँ कस्तो निड चाहिएको हो त्यही अनुसार पोलिसी बनाउनलाई नै हामी यो बर्गनको क्राइटेरियन भनेको छ। ल अब यसको यो जस मेन कुरो भनेको यो भ्यालु जजमेन्ट र डिजर्भिङनेस बुझ्नु पऱ्यो है। डिजर्भिङनेसहरू बुझ्नु पऱ्यो भनेको सबैको समाजको लागि कल्याणकारी हुनु पऱ्यो है। वेलफेयर बढाउँदाखेरि भ्यालु जजमेन्ट हेरेर गर्नु पऱ्यो भनेको एउटालाई पुग्ने एउटालाई नपुग्ने गर्नु भएन। जो निडी पिपुल छ त्यसलाई के गर्नु पऱ्यो त हाम्रो भ्यालु जजमेन्ट गरेर त्यही अनुसार पोलिसी बनाउनु पऱ्यो भनेको छ। ल अब यहाँ लेख्नुपर्ने कुरा the various हाम्रो यो criterion, the various criterion so far discuss है, अहिलेसम्म धेरै के क्राइटेरियन डिस्कस गरेको थियो। इन which जसमा के हुन्थ्यो, इन which जसमा होइन अ चेन्ज होइन इन the economic change हुँदाखेरि चाहिँ होइन समवानलाई चाहिँ बेनिफिट गर्थ्यो भने एन्ड समवानलाई चाहिँ होइन समवानलाई चाहिँ हर्ट गर्थ्यो है, हर्ट गर्थ्यो। It is impossible to होइन it is impossible होइन हो to evaluate it without value Value judgement है। अहिलेसम्म हामीले के पढेको थियौँ त? कुनै पनि इकोनोमी चेन्ज हुँदाखेरि एउटालाई हार्मफुल गर्थ्यो भने एउटालाई बेनिफिट गर्थ्यो। अब त्यस्तो पोलिसीहरूले चाहिँ के गर्थ्यो त? भ्यालु जजमेन्टबाट चाहिँ इभ्यालुएट गर्न सकिँदैन थियो भनेको छ। एन्ड डिजर्भिङनेस पनि हेर्दैन थियो तिनीहरूले, deservingness about a different individual or हाम्रो ग्रुप है। अहिलेसम्मको क्राइटेरियन हेर्दाखेरि के हुन्थ्यो त? कुनै पनि इकोनोमीले चेन्ज हुँदाखेरि एउटालाई बेनिफिट गर्थ्यो भने अर्कोलाई हार्म गर्थ्यो भने अनि त्यो पोलिसीहरूले चाहिँ भ्यालु जजमेन्ट र डिजर्भिङनेसहरू हेर्दैन थियो कुनै पनि इन्डिभिजुअल र ग्रुपको। ल, यति कुरा लेख्नुहोस्। अब बर्सनले चाहिँ के सजेस्ट गरेको छ त्यो लेख्नुहोस्। अब बर्सनले के सजेस्ट गरेको छ त्यो लेख्नुहोस्। अब बर्सनको अनुसार चाहिँ वेलफेयर क्राइटेरियन चाहिँ कस्तो हुनुपर्छ? बर्सनले सजेस्ट चाहिँ that the हाम्रो use of explicit set of value judgment है, भ्यालु जजमेन्ट हुनुपर्छ भनेको छ। ल, भ्यालु जजमेन्ट बर्सनले चाहिँ के भनेको छ? In the form of social welfare function, in the form of social welfare function. बर्सनले चाहिँ है सोसल वेलफेयरको फर्ममा चाहिँ भ्यालु जजमेन्ट गर्नुपर्छ भनेको छ। अब यसको फिगर बनाउँदाखेरि हाम्रो यो वेलफेयर बनाउनुहोस्, welfare function 1, welfare function 2, welfare function 3, welfare function 4। ल, यो एकदम सजिलो फिगर छ। के भनेको छ यो भनेको यो पोइन्ट ए लेख्नुहोस्, यहाँ पोइन्ट बी लेख्नुहोस्, पोइन्ट सी लेख्नुहोस्, पोइन्ट डी लेख्नुहोस्, पोइन्ट ई लेख्नुहोस्। ल, अब यहाँ युटिलिटी अफ बी लेख्नुहोस्, यहाँ युटिलिटी अफ ए है। यो फिगरले के भनेको होइन, यो फिगरले चाहिँ जति जति आइसी बढ्दै जान्छ त्यति त्यति हाम्रो के बढ्दै जान्छ, यो सोसल वेलफेयर फङ्सन बढ्दै जान्छ भनेको। फिगर एकदम सजिलो छ। फिगर बनाउँदा फेरि बनाउँछु, यहाँ युटिलिटी अफ बी, यहाँ युटिलिटी अफ ए लेख्नुहोस्। अनि यो हाम्रो सोसल वेलफेयर फङ्सन बढाउँदै बढाउँदै जानुहोस्, जति इन्डिफरेन्स कर्भ बढ्दै गयो त्यति हाम्रो सोसल वेलफेयर फङ्सन बढ्दै जान्छ भनेर भन्छ। ल, पोइन्ट ए, यता point B, point C, point D, point E। ल, यसरी गर्ने हो फिगर। ल, अब हामी फिगरले के भनेका छन् त त्यो लेख्छौँ अनि यसको सकिन्छ बर्सनको। ल, अब हामी फिगरले के भनेका हुन् त त्यो गर्छौँ। ल, यो मैले मेटेँ, यो एक्जाम्पल मात्रै दिएको। ल, अब यो फिगरले के भनेको छ नि त? It provide ranking of alternative है, ranking of alternative in विचमा यो डिफ्रेन्टले enjoy different utility level. ल, यो भनेको यहाँ चाहिँ के ऱ्याङ्क गरेर देखाएको छ, डिफ्रेन्टले चाहिँ डिफ्रेन्ट युटिलिटी लेभलमा चाहिँ इन्जोय गरिरहेको छ भनेर देखाएको छ। अब यहाँ इच कर्भ, अब यहाँ each curve is the locus of Combination of utility of हाम्रो A and B which yield same level of social welfare. ल, यो कर्भले के भनेको छ नि त? यो कर्भ भनेको चाहिँ युटिलिटी अफ ए र बीको चाहिँ कम्बिनेसन हो, जसले चाहिँ के दिन्छ त? Same level of social welfare दिन्छ। अब यसमा टु फर्दर यसमा के हुन्छ त? इन्डिफरेन्स कर्भ बढ्यो भने हाम्रो के पनि बढ्छ? सोसल वेलफेयर पनि बढ्छ भन्नु पऱ्यो। टु फर्दर मुभ यो राइट साइड हाम्रो आइसी कर्भ इन्डिफरेन्स होइन हो कर्भ भयो भने the higher will be social welfare. ल, यति कुरा भनेको छ। यो भनेको जति जति हाम्रो इन्डिफरेन्स कर्भ राइटतिर बढ्दै गयो त्यति नै हाम्रो the higher will be हाम्रो सोसल वेलफेयर बढ्दै जान्छ भनेको। ल, यसको जस्तै इक्जाम्पल हेर्नुहोस्। ल, मैले माथि मेटिदिएँ जस्तै होइन, यहाँ हेर्नु त, जस्तै इक्जाम्पलमा हेर्नु त, फर इक्जाम्पलको लागि जस्तै होइन एबाट बीमा चेन्ज भएको त होइन हो, अ चेन्ज होइन हो, अ चेन्ज which would यो म्याक्सिमाइज which would हाम्रो which would move the society, move the यो सोसाइटी है, सोसाइटीलाई चाहिँ यो बीबाट सीमा मुभ गरेको छ भने यो चेन्जले अ चेन्जले चाहिँ which would move the society हाम्रो बीबाट टु सीमा चेन्ज भएको छ भने त्यसले चाहिँ इन्क्रिज हाम्रो सोसल वेलफेयर, जसले सोसल वेलफेयर बढाएको देखाउँछ। ल, यति नै हो यसमा बुझ्नुपर्ने कुरा। मेन कुरो भनेको त्यहाँ भ्यालु जजमेन्ट गरेर सोसल वेलफेयर बढाउनु पर्यो। अब फिगलले पनि त्यही भनेको, जति जति इन्डिफरेन्स कर्भ बढ्दै गयो भनेको भ्यालु जजमेन्ट हेरेर गर्दै गयो त्यति त्यति नै हाम्रो सोसल वेलफेयर बढ्छ भनेको छ बर्सनले। बर्सनमा यति नै बुझ्नु होला।